तपाईहरु 37 देशबाट 300 प्रतिनिधिहरू यहाँ उपस्थित भइसक्नु भएको छ। यो नै सफलताको प्रमुख कुरा हो। अर्को, हामीले छोटो भिडियो क्लिप्स हेऱ्यौँ, त्यसमा तपाईहरूका उद्देश्यहरू, तपाईहरूले गर्नुभएका कामहरू र तपाईहरूले गर्न खोजेका कामहरू संक्षिप्तमा त्यसमा प्रस्तुत गर्नुभएको देख्दा तपाईहरूले सही बाटो लिनुभएको छ, सही विषय ठम्म्याउनु भएको छ र आजको समयमा के गर्नुपर्छ भन्ने कुरा तपाईहरूले राम्ररी खुट्याउनु भएको छ भन्ने लाग्छ। नेकपा एमाले एक्लै सरकार बनाउन सक्छ, बहुमत ल्याउन सक्छ, बहुमतको सरकार बनाउन सक्छ, तर यसको अर्थ हामी अरू कसैलाई सरकारमा लिँदैनौँ भन्ने होइन। तर नेकपा एमाले अगाडि सारेका भिजन, मिसन, हाम्रा गोल्स, एम्स, यी कुनै कुरालाई तलमाथि नपर्ने गरी हाम्रो राष्ट्र निर्माणको, सबल राष्ट्र निर्माणको, स्वाभिमानी राष्ट्र निर्माणको अभियानलाई तलमाथि पर्न नदिने गरी अरूलाई पनि हामी सरकारमा सामेल गर्न सक्छौँ। तपाईहरूले विदेशमा बसेका नेपालीहरू कस्तो हुनुपर्छ र कसरी काम गर्नुपर्छ यस सम्बन्धमा नमुना हुनुपर्दछ। हाम्रो विदेशमा रहेका नेपालीहरूको वास्तवमा आधिकारिक, म यसलाई आधिकारिक संस्था भन्न रुचाउँछु, आधिकारिक र दृष्टान्तयोग्य संस्था प्रवासी नेपाली मञ्च, यसको व्यवहार, यसका क्रियाकलाप उत्कृष्ट हुनुपर्दछ। प्रवासी नेपालीहरूभित्र एउटा नयाँ अपेक्षा, नयाँ आशा, नयाँ विश्वास, नयाँ भरोसा लिएर गैर आवासीय नेपाली सङ्घ निर्माण भएको थियो, गरिएको थियो। प्रवासी नेपालीहरूका सुख दुःखका कुराहरू, प्रवासी नेपालीहरूलाई परेका समस्याहरू, तिनको समाधान कसरी गर्ने भन्ने सन्दर्भमा तपाईँहरू एक आपसमा, प्रवासमा हुँदाखेरि त मान्छे एक्लै एक्लै भएको हुन्छ, त्यस्तो ठाउँमा एक आपसमा पारस्परिक सरसहयोग, सम्मान, स्नेह, सद्भाव, सहयोगको आवश्यकता हुन्छ। ती चिजहरू तपाईँहरूबाट हुनेछन् मैले विश्वास गरेको छु। प्रवासी नेपाली मञ्चले विभिन्न ढङ्गले सहयोग गर्न सक्छ, ती सबै ढङ्गले पार्टीलाई सहयोग गर्नुहोस्, देशलाई सहयोग गर्नुहोस्, जनतालाई सहयोग गर्नुहोस्, लोकतन्त्रलाई सहयोग गर्नुहोस्, अहिले शान्तिलाई सहयोग गर्नुहोस्, स्थिरतालाई सहयोग गर्नुहोस्, स्थायित्वलाई सहयोग गर्नुहोस्, भ्रष्टाचार नियन्त्रणको अभियानलाई सहयोग गर्नुहोस्, विकासको अभियानलाई सहयोग गर्नुहोस्, सुशासनको अभियानलाई सहयोग गर्नुहोस् र समृद्ध नेपाल, सुखी नेपालीतर्फको यात्रालाई सहयोग गर्नुहोस्। यस उद्देश्यमा तपाईँहरूको अधिवेशन सफल हुन सकोस् र तपाईँहरूले आफ्नो प्रवासी नेपाली मञ्चका काम कर्तव्यहरूका लागि तपाईँहरूको यस अधिवेशनले एउटा कोसे ढुङ्गाको रूपमा काम गर्न सकोस्।